नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, स्वतन्त्र आवाज लिएर आज तपाईहरु समक्ष म किराँत राई यायोखाको कार्यक्रममा म उपस्थित भइसकेको छु।
धन्यवाद सबैजनालाई धन्यवाद। र यसै गरी फेरि पनि हामी जसले हामीलाई पहिचान, भाषा, धर्म, संस्कार, संस्कृति सिकाएर जानुभयो, सिकाएर हाम्रो स्वर्णिम आज हाम्रो कार्यक्रमलाई सम्पूर्णजनालाई स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति यस किराँत राई यायोखा इटहरी 1 तदर्थ समितिका उपाध्यक्ष।
तपाईहरूको साथी विशाल राई यहाँहरू समक्ष स्वतन्त्र आवाज लिएर आइरहेको छ र अगाडि भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहनेछु र यो भिडियो कतै नछोडिकन हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विभाजन भएको हुन्छ। त्यस्तै किराँतीहरूको पनि हामी प्रकृति पूजक भनेर अघि कुमानजीले भन्दै हुन्थ्यो हो, हामी प्रकृति पूजक हो। हाम्रो त्यस्तो चाहिँ सुनको खजुर लगाएको चाहिँ ठुलो चाहिँ मन्दिरहरू हुँदैन। हामी त एउटा कोठारमा पूजा। प्रकृति भनेको एउटा यहाँको हावा पानी, यहाँको चाहिँ हरेक कुरालाई, भूमिलाई, पहाडलाई, हिमाललाई मान्ने हो। हाम्रो हरेक एउटा चाहिँ पहिचान भनेको नै हाम्रो नृत्यमा तपाईँहरूले देख्नुभएको होला, साकेला भन्छौँ। साकेला नाचमा हाम्रो किन ती सबै कुरो अभिनय हुन्छ। हामी आदिम कालमा एउटा चाहिँ सिकारी युगमा हामी थियौँ। शिकार खेलेर हाम्रो बाबुबाजेहरूले चाहिँ आमा बुवा बाजे बज्यैहरूले निर्वाह गर्नुहुन्थ्यो भने पछि आएर अलिकति सभ्य हुँदै जाँदाखेरि कृषि युगमा प्रवेश गर्छ। कृषि देखाउँछ र आकाश र धरतीको हामी पूजा गर्छौँ। आमा र बाउ संसारमा सबैभन्दा ठुलो भनेर किराँतीहरूको इतिहासले भन्दछ। त्यस कारणले गर्दाखेरि हामी सबै नै जति पनि भाषा र धर्मका मान्छेहरू छौँ, यहाँ जनताहरू छौँ, बसोबास गरेका सबै हामी प्रकृति पूजक नै हो एक किसिमले हेर्दाखेरि।
सिकाउँछ, संस्कृतिले नै अगाडि हिँड्ने बाटो सिकाउँछ। त्यसका लागि तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो कामना छ। र आज जुन हिसाबले प्रथम अधिवेशन गर्दै हुनुहुन्छ, त्यसमा सान्दर्भिक, अनुशासित, मर्यादित र सामाजिक दायित्व अत्यन्तै बोक्नु भएको व्यक्तिहरूलाई चुन्नुहोस्, जुन तपाईँहरू एउटा जातित्वको मात्रै नभएर एउटा वडाभरिको र क्षेत्रभरिको एउटा ओगट्ने वातावरणको सिर्जना गर्ने नेतृत्व चयन गर्नुहुन्छ भन्ने हामी आशा राख्दछौँ, जुनले समाज परिवर्तनको लागि, आफ्नो धर्म संस्कृति जोगाउनका लागि र हरेक कुरामा पहल गरोस् भन्ने कामना सहित र हामीले नमुना टोल विकास संस्थाकाबाट गर्नुपर्ने, यहाँबाट गर्नुपर्ने हामीले सहयोग, हामीले व्यक्तिगत रूपमा दिनुपर्ने सहयोग अथवा सल्लाह सुझाव यहाँहरूलाई सधैँभरि साथ रहनेछ भन्ने सहित मेरा केही भनाइहरू म यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ हाम्रा नमुना टोल विकास संस्थाका अध्यक्ष। हो, हिजो हामी 18-20 जना किराँत राई एकता समाज भनेर अगाडि बढिरहेको कारण आज हामी यो अवस्थासम्म पुग्न सफल भएका छौँ र आउने दिनहरूमा पनि हामी आशावादी छौँ, उहाँहरूको साथ सहयोग हामीले पाइ नै रहनेछौँ भन्दै।
दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फदेखि र आदिवासी जनजाति महासङ्घको तर्फदेखि सेवा नमस्कार भन्न चाहन्छु। योभन्दा अगाडिको वक्ताहरूले धेरै कुराहरू बोलिसक्नु भएको छ। खुल्ला सत्र र 15 सत्र सक्नुपर्ने भएको हुँदा समय अलिकति गइसकेको छ र छोटो समय लिने अनुमति लिँदै मेरो भनाइ
आज वास्तवमै यो ऐतिहासिक दिन जसले एउटा हाम्रो यस क्षेत्रमा छरिएर रहनुभएका किराँती आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूलाई सङ्गठित बनाउने उद्देश्यले, त्यसो गरेर आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले स्थापना।
भएको संस्था किराँत राई यायोखा अन्तर्गत आज यस क्षेत्रमा, यस वाडामा किराँत राई यायोखा वाडा
हाम्रो शुभेच्छा राख्नुभएको छ। यो संस्थालाई स्थापित गरेर लानको लागि, समृद्धि गरेर बढाएर उन्नति प्रगति गराउनको लागि के के गर्छु भन्नुभएको छ, त्यो विषयवस्तुलाई अलिकति याद गरिदिनुहोस्। र सँगै अलिकति चाहिँ अध्यक्षज्यूले, यहाँको वडा अध्यक्षले भनिसक्नु भएको छ, जग्गाको विषयवस्तुमा यहाँ अलिकति बढी मेहनत गर्नुहोस्, अलिकति बढी मेहनत गर्नुहोस्। जग्गा यहाँले स्थापित गर्नुभएको सके पछाडि, प्राप्त गरिसक्नु भए पछाडि हिजोको जस्तो अवस्था छैन अहिले। अहिले हामीले सहजै रूपमा वडासँग, वडा कार्य समितिसँग, वडा कार्यालयसँग, नगरपालिकासँग, प्रदेश कार्यालयसँग, प्रदेश सरकारसँग सँगै।
साथसाथै गइसकेको 81 साल आउँदै गरेको 82 साललाई स्वागत गर्दै आउँदै गरेको हाम्रो उँभौली चाड दुवैको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र किराँत र यायोखा
जिल्ला यसरी 100 100 गते भएका हामीले।
धन्यवाद कार्यक्रम सञ्चालिका राममाया राईज्यूलाई र साथै यो तदर्थ समितिका सचिव पनि हुनुहुन्छ उहाँ। आज उपस्थित हुनुभएका प्रमुख अतिथि किराँत राई आयोगका केन्द्रीय कार्य समितिका कमल राईज्यू, विशिष्ट अतिथिहरू, त्यसै गरी जिल्लाबाट पाल्नुभएका किराँत राई आयोगका उपाध्यक्षज्यू, त्यसै गरी जनजाति महासङ्घका।
जो मैले वाचन गरेँ, जो मैले आचार संहिताहरू पछि फेरि अब त्यो चाहिँ अनुमोदन भइसकेपछि फेरि त्यसको विरोध गर्न पाइने छैन। त्यसो भएको हुनाले जति मैले आचार संहिताहरू मैले वाचन गरेँ त्यो सबैको लागि जोरदार ताली बजाएर अनुमोदन गरिदिनु होला।
दर्शक महानुभावहरू, आजको भिडियो यति नै। नमस्ते, सेवा।
र अब यहाँहरू चाहिँ समर्थक र प्रस्तावक छन्, त्यसमा चाहिँ यहाँले हस्ताक्षर गरेर समर्थक र प्रस्तावकको हस्ताक्षर गरेर यहाँहरूले ल्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु।